सियो बनेर पसेको छु, फाली बनेर निस्किन्छु। त्यसपछि थाहा पाउँछ भक्तिले धोका के हो भनेर।
खसखसीको फोन।
ए उठो उठो।
हेलो।
हाय, के गर्दै?
यत्तिकै बसिरहेको।
बसिरहेको? के बसिरहेको? खोइ फोन यताले। म विदेश हुँदाखेरि दुनियाँ केटाहरूसँग लठारेर कुरा गर्ने, मेरो दुईटा छोराछोरीको बिचली पार्न खोजे।
फोनमा बोल्या त हो नि।
पहिला पहिला बोल्ने फोनमै हो, त्यसपछि भेट्ने डेटिङ प्लेसमा, रेस्टुरेन्टमा।
एकजना दाइ हो कि?
हो, सुरु सुरु बोल्ने दाइ नै हो, त्यसपछि अरू अरू। कहिले फोन भाइ फाली।
के रे?
हो मिस्टर, नाम के हो थाहा छैन, मेरो श्रीमतीको पछि लाग्ने होइन। ए काटिहाल्यो।
के हो दाइ, तपाईँलाई त लोजर लागेछ नि।
त्यही त दाइ, अङ्गुर भनेर हात हाल्नुभयो, अरिङ्गलै परेछ नि।
नमस्ते सर।
ए नमस्ते।
दाइ नमस्ते।
ए भाइलाई पनि नमस्ते है। भाइ विदेश जान आउनुभएको?
हजुर।
ए राम्रै गर्नुभयो। अब यस्तो पढेर जागिर नपाइने देशमा बसेर के काम? गाह्रो छ नि, धेरै गाह्रो छ। अब हेर्नुहोस् है, मैले अहिलेसम्म यहीँ बसेर 200-400 मान्छेलाई पढाइसकेँ। विदेश जान पाएको छैन, लाखौँ लाख पैसा त लम्बै फाल्छन् भने। उता ऊ खुसी, यता परिवार सुखी।
त्यही त भने दाइ।
भक्तजीलाई भनेर तपाईँलाई पनि राम्रो कमाइ हुने देशमा पठाउने जिम्मा चाहिँ मेरो, कन्फर्म।
एमपीज्यू, के छ हालखबर?
सर नमस्ते।
नमस्ते। अनि विदेश जाने मान्छे ल्याउँछु भनेर जानुभएको, साइप्रसको लागि 10 जना चाहिएको खै त?
गाह्रो छ नि, धेरै गाह्रो छ। तैपनि खोजेर चाहिँ ल्याएको छु है सर। रित्तो हात त कहाँ फर्किन्छ र एमपी।
हो नि एमपीजी, तपाईँको हात त सधैँ रित्तै हुन्छ। खै त 10 जना देखिएन नि।
एउटा चाहिँ यही भाइ हो, यसलाई चाहिँ अलि राम्रो देशमा पठाउनुपर्छ। मेरो आफ्नै भाइ भन्दा नि हुन्छ, ब्रदर्स फ्रम डिफ्रेन्ट मदर।
है। अनि एमपीजी यसो नसोची बोल्नुहुन्छन्, अनि तालो तातिन्छ, तातेपछि बाफिन्छ, बाफेपछि भएको कपाल पनि झर्छ। भाइ मेरै अफिसमा काम गर्ने केटा हो।
गाह्रो छ नि।
छ छ, गाह्रै छ, यहाँ पनि गाह्रै छ नि।
धेरै गाह्रो छ।
ल आउनुहोस्। ल अलिक साइड साइड हिँड्नु होला।
केटोले बोले।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन
ओइ सुन त, दाइ त लास्ट तनावमा छ। फेसबुकबाट एउटा राम्री केटी खोज्दैन दाइलाई।
को खोज्ने? नेपालमा सन्लियन छैन, फेरि हाम्रो दाइलाई सन्लियन जेस चाहिन्छ।
दाइ चिया।
चिया होइन फिर्के भाइ, सक्छस् भने स्याले।
किन के भयो दाइ?
बिना सोधखोज कसैलाई मुटुमा झ्याप्प राख्न नहुने रहेछ, मुटु दुख्दो रहेछ। त्यसको बुढा विदेशबाट आएर नराम्ररी थर्कायो नि मलाई।
हो र दाइ? हजुर जस्तो यस्तो ह्यान्डसमलाई पनि सेकेन्ड ह्यान्ड, हामी जस्तोलाई कस्तो पर्ने हो, होइन त केटा
हो?
हजुर भिनाजु। हस् भिनाजु, हस् हस्। ए केटा हिँड्दैछौँ, फोनै लाग्दैन।
सिम त यहाँ छ, फोन कसरी लाग्छ?